नेपाल प्रहरीका सकल दर्जाका कर्तव्यपरायण प्रहरी कर्मचारी साथीहरू, पूर्व प्रहरी कर्मचारीहरू, प्रहरी परिवार तथा अमर प्रहरीका परिवारजनमा सङ्गठन प्रमुखको हैसियतले 70औं प्रहरी दिवस 2082 को शुभ अवसरमा व्यक्तिगत तथा व्यावसायिक सफलता, पारिवारिक सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रहरी ऐन 2012 जारी भएसँगै हाम्रो सङ्गठनको विधिवत स्थापना भएको अवसरमा सगौरव मनाइँदै आएको प्रहरी दिवसको 70औं संस्करणको यस घडीमा निष्ठापूर्वक जिम्मेवारी वहन गर्दा आफ्नो जीवन उत्सर्ग गर्नुहुने नेपाल प्रहरीका अमर तथा वीर सपुतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मानका साथ हार्दिक समवेदना प्रकट गर्दै सम्पूर्ण घाइते तथा अशक्त प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै जीवनको ऊर्जाशील उमेरको रगत र पसिनाले सङ्गठनलाई सिंचित गराई सेवानिवृत्त हुनुभएका समस्त अग्रजहरूप्रति हार्दिक कृतज्ञता र उच्चतम सम्मान व्यक्त गर्दछु। यही भाद्र 23 र 24 गते भएका अप्रिय घटनाहरू पश्चातको कठिन परिस्थितिमा उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको डटेर सामना गर्दै नागरिक सुरक्षाको गहन जिम्मेवारी पूरा गर्नुको विकल्प हामीसँग छैन। यसर्थ कुनै घटनाक्रमबाट हतोत्साहित नभई देश र नागरिकप्रतिको आफ्नो उत्तरदायित्व र जिम्मेवारी पूरा गर्न तथा तमाम अभाव र कठिनाइका बावजुद नेपाल प्रहरीको उपस्थिति सशक्त बनाउन सङ्गठनका सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशित गर्दछु। यसै सन्दर्भमा सोही घटनाक्रम पश्चात उत्पन्न भएका परिस्थितिहरूमा तोडफोड र आगजनीबाट क्षतिग्रस्त भएका प्रहरीका भौतिक संरचनाहरूको पुनर्निर्माणमा आम जनसमुदायबाट प्राप्त भएको सहयोग र सहृदयताका लागि पनि समस्त नागरिकहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यो स्वस्फूर्त सहयोगले प्रहरीका भवनहरूको पुनर्निर्माणसँगै प्रहरी कर्मचारीहरूको मनोबल पनि उच्च भएको छ। आजको यस विशेष दिवसमा विगतका वर्षहरूमा भए गरेका कार्य सम्पादनका त्रुटिहरूलाई सच्याउँदै असल अभ्यासहरूलाई निरन्तरता दिँदै आगामी दिनहरूमा सङ्गठनभित्रको भातृत्व भाव थप सुदृढ बनाई कानुनको कार्यान्वयनमा दृढ सङ्कल्पसहित निर्दिष्ट जिम्मेवारी अझ प्रभावकारी र जवाबदेही ढङ्गबाट उच्च मनोबलका साथ निर्वाह गर्न सकल दर्जाका प्रहरी कर्मचारीहरूले थप प्रतिबद्धता व्यक्त गर्ने विश्वास लिएको छु। नेपाल प्रहरी जस्तो राज्यको अत्यन्त महत्त्वपूर्ण र अपरिहार्य सङ्गठनको सदस्य हुन पाउँदा उच्च गौरवबोध गर्नुहुन र सङ्गठनमा बहाल रहँदा वा सेवानिवृत्त भए पश्चात पनि सदैव यो गौरवबोध गरिरहन पाउने अवस्था सिर्जना गर्न सबैले आफ्नो स्थानबाट सम्भव भएसम्मको योगदान पुर्याउन हुन पनि म सकल दर्जाका प्रहरी कर्मचारी साथीहरूलाई निर्देशित गर्दछु। अन्त्यमा साङ्गठनिक श्री वृद्धिमा मन, वचन र कर्मले केन्द्रित रहन थप ऊर्जा एवं प्रेरणा मिलोस् भन्ने शुभेच्छाका साथ पुनः एकपटक 70औं प्रहरी दिवसको साथै आसन्न दीपावली, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।